टेकुलोमा गाडी राखेर हामी अब आफ्नो गाडी त्यहाँ रोकेर अर्को गाडी चेन्ज गरेर मर्दी हिमाल ट्रेक, मर्दी ट्रेकमा जाँदैछौँ। सबैजना बसिराख्नु भएको छ। अर्को गाडी तयार भएको छ हाम्रो। अनि यहाँबाट फेरि 6 घन्टा हिँड्नुपर्छ भन्छ। 6 घन्टा हिँड्नुपर्छ, यो छ झलक। आज 10 तारिकमा।
आज हामी फरेस्ट क्याम्पमा गएर बस्ने हो।
ओके।
ओके, अनि के भन्नुहोस् त?
अनि तपाईँको अनि
अनि तपाईँको
होटल जङ्गल एमबिसी है।
ए होइन होला, हो।
ठ्याक्कै त्यही हो।
त्यही त भने हो।
होइन होला, के हो?
होला होला।
एक पिपुलको 1500 अरे।
ओहो, कति घन्टामा पुग्ला त यार हामी हिँडेर?
हामी लाग्ला सर 6-7 घन्टा।
6-7 घन्टा? 6-7 घन्टा, 6-7 घन्टा त मरिन्छ होला यार हामी त। Brother John, how are you? Fine. John Dhampus.
टाढा छ।
अलि माथि माथि आइपुगेपछि ठाउँ ठाउँमा यस्तो होटल रहेछ। चिया खाँदै पानी खाँदै मजा छ जे होस्। यता यता अलिक ओह्रालो आउँदाखेरि चाहिँ रमाइलो लाग्दो छ। भोलि पर्सि फर्केर आउने बेलामा चाहिँ यहाँ खतम होला, हिँड्न नसकेर ओह्रालो ओह्रालो। अहिलेसम्म चाहिँ जे होस् हिँडिरहेछौँ। 1 घन्टा जति भयो, 2 घन्टा जति। त्योभन्दा पछि चाहिँ हिँड्न नसकेला नसकेला जस्तो छ, त्यहाँ पनि हिँड अझै आएको छ। सेमले त्यहाँ हेर्दैछ कहाँनिर हामी जाने भनेर। टाढै छ, टाढै छ हामी जानुलाई। कहाँ कहाँ पुग्नुपर्छ हेर अब केटाहरू बिस्तारै नै बिस्तारै नै। हामी एकछिन आराम गरेर हिँड्दैछौँ। अब तेरो सुरु हो, लाग्यो अब। Let's go. यहाँ हेर्नुपर्ने हुन्छ कहाँ पुग्नुपर्ने रहेछ, देखाइदियो हाम्रो क्याम्पलाई पनि।
छैन यहाँ। ए होइन, मार्ती छैन त।
हिमालय पोखरा हामी त्यो त त्यतै हो।
Where are you guys staying?
Today?
Yeah, you at forest camp?
Sorry?
Are you at forest camp?
Yeah, first forest camp today we will sleep. You?
Nah, too far.
Too far?
Yeah, my pack is 25 kg.
Yeah.
I'm going slow. Your pack looks light, bro.
Oh, slow. Yeah, light, but
I'm taking a Shanti. Yeah, no, I'm gonna go to the Rari.
You alone?
Yeah, just me, bro.
Oh, okay, we will go together. I'm also very lazy.
Yeah.
Same, same you. I cannot walk. So doing here.
Got a lot of water. 2 kg.
Just 2 kg.
2 kg छ अरे।
Where are you from?
Me, I'm from the UK.
UK?
Okay.
Yeah. How about you guys? You from Nepal?
Yeah, Nepal.
We have
No, from Chitwan.
No, Chitwan.
National Park. Chitwan National Park. You know Hathi Safari?
You guys are too fast. I see you.
Too fast. यिनीहरू पनि दङ परेछ हामी कुदेदेखि।
अस्ति फेरि भारी बोकेर छिटो आइदियो।
पैसा माग्दैन विदेशीहरूलाई।
पैसा पैसा माग्ने यिनी त।
भगाउनु जाने छ भने आफै दिन्छ क्या सर।
हो।
What can I help?
एउटा स्टिक माग्न, स्टिक माग्न।
त्यहाँ दुइटा भयो, बोकिदिन्छु म एउटा भन न।
दिदी, एउटा स्टिक दिनु न।
यिनी पनि एक्लै होलान्।
दुईजना होला।
होइन त्यो तिनी फर्स्ट क्याम्प हो भन्दाखेरि होइन, म धेरै टाढो जानु छ र अझ गफ हान्दै हिँड्थ्यो त। त्यो त सोल्टी तिमी त रोडमै सुत्ने हो क्या? Hello sister, how are you?
Where are you from?
Ukraine. Oh, now good Ukraine.
ठिक छ भन्दै।
यो त घुम्नु हुँदा हुँदै घुम्न आएको।
हान्न कुराहरू।
भाइहरू त कुद्छ।
हामीलाई नै बोलाएको।
सर किन नेपाली घुम्दा चाहिँ
म टोइलेट गएको त तिमीहरू सब भागिसकेको रहेछ क्या। ल हामी अहिले देउराली आइपुग्यो। देउरालीबाट फोन गरेर चाहिँ फरेस्ट क्याम्पको उसले सोल्टीले 3 घन्टा 3.5 घन्टा लाग्छ अरे यहाँबाट चाहिँ।
देउराली। ए हो,
अब
ए हो, ओके ओके,
भनेपछि त हामी त लास्ट छिटो हिँड्ने कि।
हजुर
ठिक छ ठिक छ।
खै म्याप देखाइदियो त अब कता हो? ए ल के होला जस्तो छ।
त्यो होइन, त्यो एउटा 3 घन्टा हो।
गाइस,
Mardi road camp forest.
के होला?
अब चाहिँ हामी फरेस्ट क्याम्प जाँदैछौँ।
ओ ल सेमको फोटो सेसन भइरहेको छ यहाँ। फोटोग्राफर चाहिँ खोइ यता अर्को त्यता गाइडर, ए गाइडर।
यता पनि छ। म चाहिँ गाइडर।
ल फोटो फेरि हेर्नै पऱ्यो। 100% जिजस हो। त्यो लौरो चाहिँ त्यो मेरो हो नि फेरि।
ओए दामी। Yes, your logo is the Raj sir landmark.
मेरो
Yeah, thank you, sir. Yes, let's go.
welcome welcome. ल ल ल let's go.
Sir हिँड्नु तपाईँ त
लास्ट म लास्ट ढिलो हिँड्छु, लास्ट हिँड्छु। धन्यवाद भाइहरूलाई। कुरी कुरी हिँडेछ त्यो मलाई। कुरी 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 कुर्दै कुर्दै भएर।
चिलमा पुगिन्छ है।
हजुर देउराली हो।
त्यो देउराली हो।
देउराली पछि जा हामी एकदम छिट्टै हिँड्नु छ क्या।
पुगेर
यो कति राम्रो छ।
पुग्यो भने रमाइलो।
अहिलेसम्म याद, अहिलेसम्म कस्तो भइरहेछ हिँडाइ?
2.5 घन्टा।
चाँडो पुग्यो भने सर मजाले। ए अहिलेसम्म कस्तो भइरहेको केटा?
एकदम रमाइलो।
एकदम रमाइलो।
रमाइलो भइरहेछ।
अहिलेसम्म यत्रो यात्रा नै गरेको छैन लामो उकालोमा। अब आज धेरै दिनपछि गएर चाहिँ
तपाईँको चाहिँ त्यो लेभलको चाहिँ नि रमाइलो
ए कहिले आउँदैन यो लेभलको।
एडभेन्चर, जोखिमपूर्ण र अति नै मनोरञ्जनात्मक यात्राले
Adventure and disadventure.
अब दुईवटा बाटो आयो, कतातिर हो दुईवटा बाटो?
यात्रा।
दुइटा बाटो कहाँसम्म जाने यात्री दुइटा बाटो आएको छ। होटल सुपर टप, अर्को टप होटल जाने।
एउटा बाटो मर्दी जाने रहेछ, एउटा होटेल टप भ्यू जाने रहेछ।
तर हामी मर्दी हिमाल
हामी जाने मर्दी फरेस्ट।
यहाँ तिमीले दिनु भने यति
त्यो चाहिँ
यो
ऊ एउटाले फेरि एक्सर्साइज हान्दैछ। यहाँ घोडा पनि रहेछ। घोडा चाहिँ के को सुविधा भन्दाखेरि
यसले घोडालाई खच्चर
हिँड्न नसकेपछि यहाँ चढेर हिँड्नलाई सुविधा। ल कति पर्छ ए ट्रेकिङ माथिसम्म पुग्नलाई?
टोक्दैन टोक्दैन नि।
कसरी हिँड्यो भने 3 घन्टा भाइहरू।
हामी धम्पुसबाट 1 बजे हिँडेको।
धम्पुसबाट 1 बजे।
1 घन्टा।
कतिजना ग्रुप हो?
8।
8 जना हो।
हजुर।
भनेपछि फर्स्ट क्याम्पमा के अरे यसो हो नि त,
होइन होइन, सब रेडी छ हाम्रो होटल सोटल पुरै सबै।
बुकिङ गरेको हो भने बुकिङ गरेको होटेलमा बस्न पाइँदैन, सिधै first camp, low camp, high camp, बुझ्यौ नि?
अँ अँ अँ
त्यहाँ चाहिँ रोटेसन चलाइदिन्छ एफआइटी खैरे नेपाली गुरु, बुझ्यौ नि?
अँ ए त्यस्तो हो।
ए उहाँ त त्यस्तो हो नि, बिच बिचमा बस्यो भने पर्दैन है भाइ।
ल ए धन्यवाद।
म मर्दी हिमालको मान्छे।
अहिले मर्दी हिमालको बारेमा अलिकता थोरै बताइदिनु भयो। Lali Guras guest house. Hello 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 hello. अनि खोइ कहाँनिरबाट
भर्खर यहाँ है उतादेखि भर्खर हामी यहाँ 1.5 घन्टा कति भइसक्यो हिँडेको त, त्यहाँदेखि बल्ल यहाँ।
फर्स्ट क्याम्पमा बाटो त यस्तो रहेछ है, तर चिप्लिँदैन क्या, दामी रहेछ।
चिसो चिसो हावामा
सर रिलिज हुन्छ के छ?
ए रिलिज हाम्रो मेन हिरोहरू रेडी भएपछि त रिलिज भइहाल्छ कि।
ए
ए हिरो
यो त बहुप्रतीक्षित भ्लग हुने भयो त
सब्सक्राइब लाइक,
हो नि, जीवनकै बेला हो नि भयो।
जीवनकै।
तर म पो अन्तिम हो यार कुद्नलाई। ल ठिक छ, रमाइलो छ।
राइट,
केटाहरू उहाँ पुगिसक्यो, म त पछि पछि।
तपाईँको लाइक सब्सक्राइबले हाम्रो अझै क्याम्प के अरे
अझै
उहाँहरूको फाइदा नि थाहा।
खै तिनीहरू त कति कुदे कुदे।
1 2 3
अमेरिकनले $50 झार।
हो यिनीहरू चाहिँ एक्लै गयो भने यस्तो जङ्गलमा एक्लै हिँडेछन्। नेपालीहरू चाहिँ बजार जान पनि डराउँछन्, हराउँछ म भन्छ। यिनीहरू अर्काको देशबाट यस्तो जङ्गलको बाटो हिँड्नलाई आउँछन्। नेपालीहरू बहादुरी भन्छन्, के बहादुरी, डर छिर्वा। यो निलो चाहिँ फलो गर्नलाई तपाईँहरू मर्दी ट्रेक जाँदै हुनुहुन्छ भने निलोलाई फलो गर्दै जानुहोस्। जता जता लेखाएको छ देखाएको छ त्यता त्यतै पनि कल गर्नु होला। यदि तपाईँसँग म्याप छ भने म्याप दिन्छ, म्याप हेर्दै हिँड्नु होला, यसको सिग्नल हुन्छ। मसँग थियो, ब्यागमा छ, ब्यागबाट निकाल्नै सक्दैन, थकाइ लागेर गाह्रो भएर नत्र त्यो हेर्दै कलर हेर्दै जानुपर्छ। के हो यो? मर्दे रोड फरेस्ट क्याम्प के आएर यार? थकाइ लाग्यो। यिनीहरू त आएर खाजा खान थालिसकेछ। के हो? Thank you. हो।
यता पनि फाल्न बसन्त।
त्यही यता बस्नु।
बल्ल अलिकता
अलि केही होला,
के होला जस्तो।
अब चाहिँ जिउँदै भइन्छ कि भन्ने भयो है।
सबै फालेर जाउँछ ल, नाङ्गै हिँड्न जस्तो लागेको
अँ
सबै।
मुना भए
प्यान्ट पनि किन ल्यायो, जुत्ता पनि किन ल्यायो, यो टुकटुक मोबाइल पनि भारी भएर फाल्नु जस्तो लाग्यो मलाई।
त्यस्तो भयो भने त झ्याउ हुन्छ नि भन्छ कसैले।
कतापट्टि हो सर?
बिचमा छ, अनि माथि बिचमा रुखहरू हेरौँ, यस्तो जे पनि चढ्न सक्ला जस्तो ल्याउ ल्याउ लागेको छ।
साइडमा।
लाली गुराँसको टाइम आएको है, ढकमक्क फुल्थ्यो होला। लाली गुराँस हेर्न पाइएन। अलिकता तेर्सो तेर्सो आएको जस्तो लाग्यो। तेर्सो आएपछि अलिकता हिँड्न सकिन्छ जस्तो लाग्दो रहेछ। म चाहिँ अन्तिममै छु। बल्ल अलि शान्त भयो अरे। अझै फरेस्ट क्याम्प पुग्नलाई धेरै लाग्ने भयो त।
काका हिँड्दा हिँड्दा अब साढे एक घन्टा बाँकी छ।
उकालो 1.5 घन्टा भनेछन्, ए 4 घन्टा 5 घन्टा हिँडिसक्यो।
साढे एक घन्टा बाँकी छ फरेस्ट क्याम्प पुग्न।
1.5 घन्टा भने चाहिँ हेरौँ, रमाइलो भइरहेछ।
रमाइलो नि भइरहेछ,
उकालो उकालो त्यो उकालै उकालो, अब ओह्रालै ओह्रालो बल्ल यहाँ।
तातो नि भइरहेछ। उकालो आउने बित्तिकै केटाहरू घोडाको सास फेर्नु थाल्छ।
अनि बल्ल अहिले तेर्सोमा भएपछि अलिक सजिलो हुँदो रहेछ, सजिलो भएछ, सजिलो तेर्सोमा भएपछि रमाइलो लाग्दो रहेछ।
अलिकति त्यो घर मलाई
गाइज साथीहरू, बर्खाको बेलामा आउनु भयो भने चाहिँ एकदम पानी पर्ने सम्भावना हुन्छ। यस्तो हिलोमा हेर्नुहोस्, हिँड्नलाई गाह्रो हुन्छ। त्यस कारणले सबै कुराको जोगाएर आउनु होला। पसिनाले पछाडि सबै भिजेछ, अगाडि भने हातहरू यो सबै चिसो भएको छ। हेरौँ अझै टाढा छ, लगभग 7 घन्टा हिँड्यो। यस्तो हिलो हिलो बाटो छ। पानी नपरेको एकदम राम्रो भएको छ। पानी पऱ्यो भने चाहिँ चिप्लेर कता पुग्थ्यो होला। गाइस यस्तो राम्रो छ। अप्रिलमा हिँड्दाखेरि हामी यस्तो छ अहिले। ल बल्ल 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 गाइस आइपुग्यो।
दाइ जोन केटाहरू त यस्तो इनर्जेटिक
हामी ठ्याक्कै 1 बजे, 1 बजे हिँडेको, हामी त 3.5 घन्टामा आइपुग्यो त।
हल्ला
धेरै छिटो आएछ र
धेरै छिटो, 6 घन्टा भन्थ्यो, 3.5 घन्टा केटाले त टुङ टुङ हिँडेको त मलाई त।
मङ्गल।
पहिलाको भन्दा राम्रो हो, पहिलाको भन्दा राम्रो।
हँ हो गाइस, यहाँ बल्ल यो ठाउँमा आइपुग्यो होटल। सबै
Jack, John, this is our hotel.
यहीँ।
दाइले मिलाएर हाल्छ, यहाँ
This one?
Yeah, this one.
बस्ने हो।
Yeah, mom inform them.
Oh, okay.
मम्मीको फोटो यहाँ देखाइदियो त। तिमीहरू त बाटोमा बस्छ भन्नु ठानेको, धन्न आज बेलामा आइपुगेर त।
हो नि त, 1 बजीको 6 घन्टा हिँड्नुपर्छ भने चाहिँ मम्मीले म त
13 जना।
13।
ल यहीँ छ।
13 जना हो। ल ल ल, त्यहाँ दाइले मिलाउँछ।